हेलो नमस्ते अनि सेवा सेवा स्यामुना है सबैजनालाई। आज चाहिँ हामी दाजु बहिनी शङ्कर बेनी जान आँटेको। अब रेडी भइसक्यौँ, दाइ चाहिँ रेडी हुँदै हुनुहुन्छ, म चाहिँ रेडी भइसकेँ। अब जाँदैछौँ। अब घरदेखि निस्किन आँटेको। अहिले चाहिँ 5:30 6 बज्नै आँट्यो। घाम चर्को न चर्को घाम छ, यति धेरै घाम छ, यस्तो चर्को खोइ। अनि अब जाँदैछौँ, शङ्कर बेनीमै भेटौँला है। दाइ पनि रेडी भइसक्नुभयो, अब हामी जान्छौँ।
हामी चाहिँ सफारीमा जानेवाला छौँ मोहन दाईको घरसम्म।
कस्तो अँध्यारो देख्यो।
अनि मोहन दाईको घरदेखि चाहिँ दाई र भाइ स्कुटरमा, हामी चाहिँ सफारीमा।
अब हामी शङ्कर बेली, शङ्कर बेनी भन्दैछु म त।
फाइनली शङ्करबेली है, शङ्करबेली।
हामी चाहिँ अब हिँड्यौँ।
बेलुकाको टाइममा हतार हतार गरेर आज चाहिँ घुम्नु जानुको लागि
दाइ चाहिँ बल खेल्न जानुभएको थियो, अनि भर्खरै भर्खरै आउनुभएको थियो। अनि त्यही भएर अब रेडी भएर हिँडेको है।
पसिनै पसिना म चाहिँ भएको छु होइन। त्यही पनि अब ननुहाइकन के गर्नु, बहिनी पर्सि गएर अब इक्जाम दिनको लागि तयारी गर्ने अरे, त्यही भएर।
मेरो चाहिँ 4 गतेदेखि इक्जाम छ। आम्मामा पढेको पनि छैन।
अब चाहिँ फाइनली पर भेट्नुपर्छ घुम्ने ठाउँतिरै।
एकैचोटि हाम्रो चाहिँ यहाँ अङ्कल राखिदिनु भएको छ।
हाम्रो आपाले चाहिँ यहाँ सफारी राखिदिनु भएको रहेछ। अनि हामी चाहिँ अब फाइनली मोहन दाईको रुममा जाने, अनि त्यहाँदेखि शङ्करबेली एकैचोटि है त।
यो सफारीमा जान्छौँ हामी चाहिँ। अब दाइ चाहिँ के भन्छ, ड्राइभर, दाइ ड्राइभर, म चाहिँ खलासी पछाडिदेखि।
ड्राइभर म खलासी भएर छिटो छिटो आपाले त अनि ह्यान्ड ब्रेक पनि नझारिकन पो छोडेर जानुभएको रहेछ।
अब जान्छौँ। ऊ तल हाम्रो घर।
ल है लाग्यो।
अब लाग्यौँ, दाइ ड्राइभर, म खलासी। अब गयौँ शङ्कर बेनी दाजु बहिनी। अब दाइलाई भेटिन्छ अनि गइन्छ। लु मोहन दाजुको घरमा पुगेर पनि निस्किसक्नुभयो।
चाहिँ मोहन दाईको घरमा पुगेर हाम्रो मोहन
सल्लाह गरेको थिएन त नि सबैले आयो।
खै भाइ, ला सबैले हाफ हाफ रहेछ।
होइन त नि अरे।
भाइ चाहिँ यता साथीकोमा गएर खेल्दैछ अरे। अनि हामी चाहिँ अब दाईको स्कुटरमा जाने भनेको दाई र भाइ आज चाहिँ सफारीमै जानेवाला
नजाने भाइ, भाइ चाहिँ नजाने। ए ल आउनु, सबले हाफ हाफ सल्लाह त गरेको जस्तो लाग्दैन।
सल्लाह गरेर जस्तो लाग्यो त।
दाइ। तर तपाईँ मोटो मोटो हुनुहुन्छ, आज ब्याट्री चार्ज सकिन्छ कि जस्तो लाग्यो।
कति छ अहिले त?
मोटो मोटो हुनुहुन्छ नि त, अनि वेट
सिरियसली भनेर यस्तो
ल
सबैजना भेला भयो, लास्टमा 3जना मान्छे चाहिँ।
यता माथि
लु अब चाहिँ उतै भेटौँ,
यता माथि छैन बाटो।
छ।
अब उतै भेट्यो।
वरतिर
बक्लौरी
हामी चाहिँ
बक्लो अब पुल कटेपछि
काला बन्दरको बाटो आउँदैछौँ होइन,
कालो बन्दरको बाटो जाँदैछौँ। हाम्रो यहाँ ड्राइभर दाइ हुनुहुन्छ। हामी चाहिँ
आजको हाम्रो राइडर, आजको राइडर।
आजको
राइट हानेको हानै छ।
हाम्रो त मोज छ,
चाहिँ
तर यता चाहिँ हरियो है,
मोज छ, खोइ केही नहुने रहेछ। सब हरियो, पानी परेर रहेछ अहिले चाहिँ सबै।
पानी पारेर
उयो कस्तो हरियो सबै क्या,
पहाड चढेको जस्तो लागेन राइड
पहाड चढे।
रात रात गर्दै हेर।
हनाइले। यता काठमाडौँ पुग्न आँट्ने जस्तो लागिरहेको छ हौ भ्यू भइरहेको।
काठमाडौँ पुग्न आँटेको जस्तो लाग्यो अरे दाइलाई चाहिँ।
तर
तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ?
मलाई चाहिँ पर के अरे भित्रैदेखि होइन, भित्रैदेखि आनन्द भइरहेछ। गइरहेको छु न, बसेर गइरहेको छु होइन, जस आनन्द भइरहेछ मलाई।
बसेर आनन्द छ त। अनि
ड्राइभर दाइ चाहिँ अगाडि हुनुहुन्छ, बोलेको बोलै हुनुहुन्छ।
यहाँ आउन आँटेको हो
होइन, सिधै सिधै यो
खोइ हामी शङ्करबेनी हिँडेको, तर खोइ हिँडेको 2 घन्टा हुन आँट्यो।
बक्लौरी भर्खर आइपुग्यो, यो बक्लौरी हो।
बक्लौरी अरे, बक्लौरी, बक्लौरी, बक्लौरी बजार,
यही हो बक्लौरी बजार। यहाँ पनि बजार लाग्दो रहेछ है।
बजार लाग्दो रहेछ।
यहाँ पर घाटबाट नि मान्छे बजार लागिरहेको छ।
यहाँ चाहिँ बजार लाग्दै रहेछ। आम्मामा आँख अरे पाक्ने बेला भइसकेको
यो कुनै पाक्छ, कुनै पाक्छ, रातो रातो भएको चाहिँ त्यो पाकेको चाहिँ छैन, पाकेको चाहिँ छैन।
हो र।
जस अब डम्माको भित्र त हुन्छ नि, लाइक पुरै गिलित त होइन क्या, अलिक भित्र रातो रातो टाइपको के।
ए
भनेपछि बक्लौरी पनि पर्थ्यौँ है।
बक्लौरी पनि कठिन।
अब काला बजार आउँछ होला है। त्यसो
अब काला भन्छ होइन, सिसुवा।
नाम पनि के के हो, के के बक्लौरी, बरु बक्लोर राख्नु नि, बक्लोर। पहिले क्या हामी स्कुल पढ्दाखेरि क्या, पहिले हामी स्कुल पढ्दाखेरि साथीहरूले के ए बक्लोर, ए बक्लोर भन्थ्यो क्या। के हो बक्लोर भनेको त थुइया।
नजान्ने घुसघुसे।
त्यस्तोलाई पो भन्दो रहेछ क्या।
निस्केकोलाई
पुरा त्यस्तोलाई भन्दो रहेछ, ए बक्लोर, ए बक्लोर भन्थ्यो। अनि के भनेको भनेको।
बेला
फेरि सब साथीहरू चाहिँ चौधरी हो कि। आम्मामामामा टौला है, कस्तो दामी हो आम्मामा।
सिसुवा आइपुग्यो।
सिसुवा आइपुग्यो अरे। अब चाहिँ उतै भेटौँ होइन, भिडियो लामो भइसक्यो।
अगाडि गएर
सिसुवाको दार्जिलिङ आयो अरे।
कस्तो दामी वेदर हो आज त। आम्मामा यस्तो दामी छ। तर अहिले नाइटमा चाहिँ राम्रो छ नि मौसम। यतिखेर हिँड्ने उयो हो क्या। आमामा हरियो परियो हेर्नुहोस्।
हरियो परियोहरू होइन।
आम्मामा हेर्नुहोस्, जग्गै जग्गा रहेछ। पछि कमाएपछि यतै के भन्छ जग्गा किनेर यतै घर बनाउनु पर्ला जस्तो छ है।
धरान पनि नजिकै देखिन्छ।
हेर्नुहोस् हाम्रो धरान त्यही नजिकै देखिरहेछ यहाँदेखि त उकालो बा। अब कहाँ पुग्यो?
इचल आइपुग्यो।
लामा हुँदाखेरि हामी भन्छ नि
इचल इचल
इज्जत इच्चल रहेछ। आमा नाम पनि के के हो, बक्लोर इच्चल किच्चल बक्लोरी।
बक्लोरी
बक्लोरीदेखि पर के पो सिसुवा, सिसुवादेखि इचल, इचलदेखि अब आइपुग्यो। इचल स्कुल आइपुग्छ अब।
आमामा हेर्नुहोस् कस्तो दामी।
जत्रा पनि मोडा देख्दैछ भनेको।
ए धरान हामी पहिले क्या सानोमा चतरा पनि मोटा देख्दैछ भन्दै थियौँ, अहिले म चाहिँ के भन्छु भने धरान पनि मोटा देखिँदैछ। हामी चाहिँ आइसक्यौँ। यो अब यहाँदेखि चाहिँ छुट्टिने रहेछ बाटो, हामी जाने गन्तव्य चाहिँ पुगिसक्यो। अब यता रहेछ।
यहाँ अगाडि पुगेपछि चाहिँ उयो पुग्छ है,
कुन ठाउँ यो?
अगाडि काला बन्जर,
काला बन्जार।
यहाँदेखि चाहिँ कालो बन्जार, ए यहाँदेखि चाहिँ कहाँ पुग?
यहाँदेखि अब शङ्करबेनी।
शङ्करबेनी, यहाँदेखि चाहिँ उहाँदेखि चाहिँ कालो बन्जार गयौँ। अब चाहिँ हामी सन्न न न न न न न न न
हाम्रो स्कुटीवाला हो नि त्यही शङ्करबेनी भएको बेला जस्तो गाछमा लाग्छ।
हो,
यो चाहिँ इचुल
सन्न न न।
यिनीहरू चाहिँ जोडिरहेछ है।
स्कुल,
यो चाहिँ इचुल रहेछ, इचुल, इचुलको स्कुल।
इचुलको स्कुल।
हामी चाहिँ लाग्यौँ है अब हाम्रो घोडामा। सन्न न न न न न न ग्याप सिटी अरे। ल लाग्यौँ। आइया बिस्तारै ड्राइभर दाइ बिस्तारै कुदाउनु न हौ।
बिस्तारै नै कुराइरहेको छु।
आमामा कुदाएको छ कुदा
खेतमा पनि के के रोपेको छ देखिरहेको छ झारहरू।
अनुहार कस्तो दामी नि, तर यो त घाँस हो नि, यो घाँस हो।
होइन घाँस हो तर त्यो
दामी।
यहाँदेखि कति मिनट लाग्छ दाइ? यसो कालो 15 मिनट,
यहाँदेखि अब 5 मिनट।
5 मिनट 5 मिनट।
5 मिनट मात्रै।
आमा ड्राइभर दाइले पुगेकै छैन अरे, के भन्छ कुदाउनलाई होइन, नजिक भयो अरे हो नि, नजिक भयो अरे।
फेरि त नजिकमा
भयो लु अब सन्नन
सब घुमेर फर्किसक्यो, हामी चाहिँ भर्खर आउँदैछौँ।
सब घुमेर फर्किसक्यो।
सिधै सिधै सिधै
अब हामी चाहिँ सन्नन जान्छौँ। र आँपहरू धेरै रहेछ कि बोटमा, अनि दाइहरूलाई क्या कस्तो धेरै आँप कस्तो खानु मन लाग्यो भनेको कि भिडियो गरेर राख्नु अरे, अनि घर पुगेर अरे भिडियो खानु अरे, भिडियो चाहिँ खानु अरे।
खानु रे
अब भयो, अब यस्तो त भन्नुहुन्छ दाइहरू। अब भयो। ऊ आँप पाकेको पनि रहेछ त नि।
पाक्दै गरेको अब के यो जेठ त होइन के गर्ने
हाम्रो शङ्करबेनीतिर त यी धान पनि फलिसक्यो,
पाकिहाल्छ अब त।
यो चाहिँ वैशाखी धान कि के भन्छ जेठ?
पाकिसक्यो, फलिसक्यो भन्छ। कस्तो दामी देखेको नि हेर्नु न।
यो धान यो के भन्छ, के धान भन्छ
आमामा धान सबै सुकिसक्यो। यो हेर्नुहोस् आमा,
खै त्यस्तै के जान्नुपर्छ क्या
असारे।
मकै पनि छ। छिटो छिटो आएको है ड्राइभर दाइ।
राम्रो छ है, फल पनि
हामी चाहिँ शङ्करबेनीको अगाडि आइसक्यौँ। ड्राइभर दाइहरू हुनुहुन्छ यहाँ।
त मरिभएछ नि।
हामी दुईजना चाहिँ खलासी, उहाँ चाहिँ हाम्रो ड्राइभर।
दबेको
हामी चाहिँ पुगिसक्यौँ।
लास्टै गले। अब के खुवाउने हो?
गलिसक्नु भएर के खुवाउने अरे।
म चाहिँ अब यहाँ नेपाल घुम्न आएको हो होइन।
अब गयौँ हामी चाहिँ भित्र। हेर्नुहोस्
ला दाइ र बहिनीले चाहिँ घुमाउँछ मलाई।
हामी चाहिँ अगाडि आइसक्यौँ। अब जानु।
यहाँनिर कसले हानिदिएको छ क्या अघि खेल्दाखेरि ड्याममै पारेर दुखिरहेछ।
टिकट पनि छ। सबैजनाको लुगा चाहिँ क्या हाफ हाफ अरे, हाफ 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 हाफ।
अनि आफ्नै टिमको गणेश दाइले तपाईँले त हान्नुभयो नि देखेर भनेको हाँस्दै हुनुहुन्थ्यो मरि मरि।
शङ्करबेनीको अगाडिको मेन गेट यस्तो बनिसकेको छ।
मेन गेट चाहिँ यस्तो रहेछ है, दामी बनाइसकेको छ त यता पनि।
अस्ति आउँदाखेरि यस्तो थिएन, अहिले यस्तो भइसकेको छ। पहिले आउँदाखेरि यस्तो थिएन।
यहाँ खुलेको थियो अहिले गेट बनाएछ नि त यता होइन।
टिकट हो,
खोइ त कता टिकट?
यसरी छिर्दा हुन्छ होला। यस्तो दामी गेट बनाइसकेको छ। हामी चाहिँ छिर्यौँ है अब फाइनली। अब हामी चाहिँ पुग्यौँ है फाइनली।
टिकट काट्ने काउन्टरमा मान्छे छैन रहेछ है।
छैन।
हामी चाहिँ लुकेर छिरौँ भनेर सोध्नु होला नि फेरि।
आज चाहिँ टिकट हुन्छ, पैसा पनि थिएन होइन हामीसँग, ठिकै भयो।
कहाँ पैसा छैन हौ, मसँग छ नि। अनि घुम्न आएको मान्छेसँग हुँदैन।
मसँग त जिरो छ।
टाइल कि मार्बल भन्छ यसले।
यहाँ बाटो बनाउन आँट्नु भएको रहेछ। ए दामी रहेछ है।
हामी चाहिँ पुगिसक्यौँ अब बिस्तारै।
तर फुलहरू चाहिँ झरिसकेको रहेन रहेछ नि।
फुलहरू चाहिँ दामी नै रहेछ क्या अहिलेसम्म कसम।
फुलेको छ नि
तर यहाँ थाहा छ तपाईँलाई थाहा छ, म यहाँ आउनु खोजेको एक महिना अगाडि हो क्या।
पहिला चाहिँ
दाइले के भन्नुभएको थियो भन्नु त?
मैले के भनेर हौ, भोलि भोलि जानुपर्छ भन्नु आज
के भन्छ? भोलि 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 गर्दा आज एक महिना धेर भइसक्यो, एक महिना धेर भइसक्यो।
आजदेखि
फाइनली पुग्यौँ। अब उतै गएर भिडियो बनाउँछौँ ल।
यहाँनिर के फोटो बनाउँदैन हजुर। यहाँ त आएको हो कि तर बनेको थियो नि त यहाँनिर
यही हेर्न आएको हामी चाहिँ होइन। दामी रहेछ फुलहरू अहिलेसम्म झरेको रहेनछ।
पहिला त त्यही त नि, हामी पनि आएको हुनु, तर त्यतिखेर थिएन।
चिसो पानी खान्छौँ,
ए चिसो पानी खान मन लाग्यो अरे बहिनीलाई होइन, अब चिसो पानी लिनु पर्यो होइन त निशा।
चिसो पानी खान्छौँ अनि घुम्छौँ। दाइ स्पेस पनि फुल भएको थियो। ह्यान्डसमहरू
ल अब शङ्करबेली यसो घुम्ने, फोटोसोटो खिच्ने अनि त्यसपछि आउने फर्किनेवाला छु।
हामी चाहिँ आफ्नो आफ्नो प्रतिक्रिया दिनु त ल दुईजनाले। अँ
मेरो
अब घुमेको अरेको त देखिहाल्नुहुन्छ।
अँ
प्रतिक्रिया के छ भन्दाखेरि यस्तो राम्रो राम्रो फोटो खिच्ने हो होइन।
अँ
अनि त्यहाँपछि के अरे भरे फर्किँदाखेरि मजाले जाने हो, डराइ पनि पर्दैन होइन।
तर हाम्रो दाइ चाहिँ फेरि दुई तिनचोटि भइसक्यो नि फेरि घुमेको, त्यही पनि अब अगाउनु भएको छैन अरे
दुई तिनचोटि हेरेको म त यहाँ
हेर्नुहोस् दामी, हेर्नुहोस् शङ्करबेनीको भ्यू।
हाम्रो दाइ।
तपाईँहरू घरमा बसी बसी सुती सुती हेर्नुहोस् शङ्करबेनी, म देखाइदिन्छु।
फोटो खिच्ने होइन।
अँ दामी लु पुगीमै। फुलहरू चाहिँ झरिसकेको रहेछ, पल्लो चाहिँ फुलिरहेको रहेछ भर्खरै, राम्रो रहेछ ल। माथिदेखि झारेर खान्छ टाल झन्डा रहेछ बिचमा। हिँड्नु न छिटो ल,
ए
आउनु छिटो।
हजुर
शङ्करबेनी पुगीमै। यही फुल हेर्न आएको, यही फुल हेर्न पनि आएको।
फुल त खिच्न दिँदैन होला होइन,
कस्तो दामी फुल।
फर्केर आउँदाखेरि खिच्नुपर्छ नि।
अहिले भरे फोटो आउँदैन, अन्त अहिले राम्रो आउँदैन ल।
अझै आउँछ होला नि अहिले खिचिहाल्नु
अब हामी यहाँ फोटो खिचिहाल्छौँ।
बुनुले चाहिँ 0.5बाट फोटो खिच्दैछ। यो 0.5 भनेको चाहिँ के रहेछ हौ, मलाई त गाह्रो भयो त बुझ्नलाई। यस्तो छ होइन, यता घुम्न मान्छेहरू एकदमै धेरैभन्दा थोरै थोरै रहेछ आज चाहिँ, बेलुका भइसक्यो त्यही भएर पनि होला। अब हामी चाहिँ त्यही हो घुमेर फर्किनेवाला छौँ। यहाँ यो तालको बिचमा एउटा घर रहेछ है, है दाइ? तालको बिचमा के भएको?
तपाईँहरू नखिच्नु
अनि मेरो पालो चाहिँ के आउँदैन क्या हो?
ल बस, तिमी बस।
है। मोहन दाजु, हाम्रो दाजुको पालो आयो है। अब चाहिँ आमामा अहिले चाहिँ राम्रो देखियो क्या, मान्छे पनि त्यस्तै ह्यान्डसम, फुल पनि। ल
चाइनाबाट घुम्न आएको मान्छे कस्तो हुन्छ?
क्यामराम्यान भाइ यता दाजु हुनुहुन्छ, दामी खिचिदिनुहुन्छ होइन। आम्मा ह्यान्डसम देखिँदो रहेछ त फुलको अगाडि उभिँदा त। यस्तो गर्नु न यस्तो।
Oh my God! Wow!
अब भयो त। हामी चाहिँ बल्ल बल्ल भिडियो पनि बनाइसक्यौँ।
यो ठाउँमा चाहिँ एक दुईवटा फोटो भिडियो बनायौँ होइन, यताको ठाउँमा।
आमामा कस्तो दामी।
अब पल्लो साइडमा जाँदैछौँ है, त्यो डाँडा डाँडा
अब पल्लो साइडमा जान्छु। कस्तो दामी भिडियो देखेको तपाईँहरू त, कस्तो ह्यान्डसम ह्यान्डसम देखिनु भएको दादा।
हामी ह्यान्डसमै जन्मेको हो नि त हौ।
कस्तो दामी आजको उयो।
ल ल जाउँ यता यता यता।
मान्छेहरू ह्यान्डसम हो कि क्यामेरा मेरो राम्रो हो?
मान्छे चाहिँ ह्यान्डसम हो, कहाँ क्यामेरा आउनु ल।
क्यामेरा चाहिँ उयो जस्तो लाग्छ। लु अब हामीले टिकटक पनि एउटा दुइटा बनायौँ, एउटा बनाएको टिकटक त्यो पनि 10 घन्टा लागेर बनायौँ। हामीले तिनजनाले बनायौँ बल्ल बल्ल एउटा भिडियो। अब जाँदैछौँ अर्को, औ त्यहाँ जाँदैछौँ। त्यो जानको लागि यहाँबाट जानुपर्ने रहेछ, यसरी जानु। ए पोखरी हेर्नुहोस् कस्तो दामी देखेको।
सानो हुँदाखेरि यो कत्रो ठुलो लाग्थ्यो होइन,
क्यामराम्यानलाई चाहिँ मार्नै रहेछ। लु यो आमामा कला हेर्नु, कला हेर्नुहोस्। लु यता देखाउनु पर्ने अरे। लु भयो। अब टिकटक बनाउँदा बनाउँदा ढिलो भइसक्यो। ऊ बान्दर जस्तो गर्दै हुनुहुन्छ दाइ चाहिँ। क्यामराम्यान बाई ऊ पिन्चु दाइ हो क्यामरा।
होइन? म चाहिँ फोटो खिच्न नपाएर क्या यस्तो गरेको। अब घुम्न आएको मान्छे अब फोटो पनि खिच्न पाएको छैन यो ठाउँमा चाहिँ होइन।
एउटा डाँडामा डाँडामा जानु पाउँदैन।
अनि यो डाँडामा पनि गएको छैनौँ, के भन्नु तपाईँहरूलाई होइन।
डाँडामा जानु रात परेर भयो अब।
अब डाँडा साँडा गोलीमार, अब अर्कोचोटि आउनुपर्छ, अब त्यही हो होइन बुनु कि कसो?
ल हो,
धरानवाली होइन, यता हाम्रो बुनु आजै जानु कि जानु भनेर आज आइयो, अब ढिलो ढिलो भयो के गर्नु।
एक महिनापछि ल्याउनु भएको नि फेरि दाइले मलाई।
यता यता पनि फोटो खिचिदिउँ भिडियो।
दाइ चाहिँ क्यामराम्यान, हामीले टिकटक बनायौँ दाइसँग।
अब चाहिँ फर्क्यौँ है, रात पऱ्यो। अब उता जाऊँ न एकचोटि, उहाँ जाऊँ न एकचोटि गएर
अँध्यारो न अँध्यारो हुन्छ।
कहाँ?
जाऊँ न उता। अब उता अब फोटो पनि राम्रो खिचेकै छैन, भिडियो मात्रै बनाएँ, एउटा दुइटा बनायौँ।
म चाहिँ साथीहरूलाई के भन्छु भने घुम्नको लागि चाहिँ टाइम निकालेर आउनुपर्ने रहेछ।
मैले भनेको क्या, के भन्छ, अब 4 बजी फुटबल खेल्नु जानुभएको थियो दाइ होइन, अनि त्यसपछि छिटो जाऊँ भनेको। दाइ पनि विराटनगर जानुभएको थियो, दाइ चाहिँ उयो फुटबल खेल्नु जानुभयो। अनि छिटो आउनुपर्छ भनेको, के को 4 बजी छुट्टी हुन्छ भन्नुभयो, ल 4 बजी ल डन भयो भनेको होइन दाइलाई। के को 4 बजी होइन, 5:30, 5 बजेर 5:20तिर आउनुभएको थियो दाइ।
ए आज मलाई यो पोखरीमा नि स्विमिङ गर्न मन थियो नि, अब के गर्नु, पाएको छैन त नि।
अनि आउँदा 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 आउँदै के भन्छ 6:30 बजिसकेको थियो। अब भयो अनि अब फोटो न राम्रो फोटो खिच्न पाइयो न भिडियो, काम गर्ने मान्छेहरू गर्दै हुन्न।
काम गर्ने मान्छेहरू चाहिँ फेरि काम गरिराख्नु भएको छ, अब काम नगर्नेहरू चाहिँ यस्तो घुमिरहेको छ, के गर्नु।
यसरी छ, अब के गर्नु होइन। ऊ फुल पनि नदेखिने भयो अब यस्तो छ नि,
यताबाट त जाँदैन नि त हौ बाटो, किन यता आएको हामी?
जाँदैन, जानु त जाँदैन कि यहाँ।
तर हामी चाहिँ पहिला क्या स्कुल पढ्दाखेरि यहाँनिर एकचोटि आएर यो पिकनिक खाएको थियौँ। मैले त बिर्सेछु, यता बाटै बाटो मात्रै आएको नि त, गाडी बस यतै कि उता बाहिर राखिरहेको थियो, अनि मैले चाहिँ बिर्सिरहेको थिएँ।
दाइहरू यहाँ पिकनिक खानुभएको थियो अरे। ए रात परेर केही देखिँदैन।
तर यो यहाँनिर घर चाहिँ थिएन, यो घर चाहिँ थिएन बिचमा, यसरी राखेको थिएन।
ए यस्तो रात परिसक्यो अनि के त नि खोइ। दाइ के भयो अरे?
अघि बसेर
दाइको चाकमा कमिलाले टोक्यो अरे अघि टिकटक बनाउनु।
बसेर
दाइको चाकमा कमिलाले टोक्यो अरे अघि टिकटक बनाउनु।
टिकटक बनाउनु भएको, अब के गर्ने होइन, अब गर्नु पऱ्यो, टिकटक पनि बनाउनु पऱ्यो।
फोहोरहरू चाहिँ यहाँ फ्याल्नुपर्ने रहेछ, 10 मिनट चाहिँ म यहाँ फ्याल्छु होइन। म चाहिँ बाहिर फ्याल्दिनँ क्या, म चाहिँ लास्टै सोझो छु क्या होइन, संस्कारी सोझी होइन, संस्कारी सोझी होइन।
ओके।
यसो जता पाइ त्यही फ्याल्दिनँ। यहाँ चाहिँ रात पर्यो, त्यो शङ्करबेनीमा चाहिँ घुम्नुभन्दा पनि धेरै केटाकेटी आउँदो रहेछ, डेटिङ गर्न आउँदो, डेटिङमा आउँदो रहेछ।
मलाई त सबै कसरी थाहा भयो फेरि?
ओ मान्छेहरू कस्तो कस्तो अँध्यारो।
कति बिचारी पो रहेछ, संस्कारी भनेको त होला, संस्कारी भनेको त होला। त्यही
होइन, अब आँखाले देखेको त भन्नु पर्यो नि त, अब आँखाले देखेको त भन्नु परिहाल्यो। आँखाले नदेखेको
दाजुको अगाडि है फेरि यस्तो कुरा, मलाई त लाज लाग्यो हौ, कहाँ लुकौँ अब,
मलाई मन पर्यो। ल अब चाहिँ हिँड्यौँ है, टिकटक बनाउँदा आउँदा यी पसिना हेर्नुहोस्,
पसिना त्यो त्यहाँ त्यस्तै हुन्छ नि।
पसिनै पसिना केही देखिँदैन। लु ए कस्तो अरे, केही देखिँदैन। दाइ यहाँ हेर्नुहोस्, दाइलाई ब्याग हेर्नुहोस्, लुक्सै हो क्या। एकछिन एकछिन फेरि कस्तो अरे लुक्स,
म सिकाइहाल्छु न।
फेरि एकचोटि फेरि। दाइको लुक्स हेर्नु है,
मलाई त लु यहाँ के पो छैन त,
हेर्नुहोस् हेर्नुहोस्, एङ्की छैन होइन, हेर्नुहोस् ब्याग। दाइलाई त म अब बर्थडेमा यस्तै किनिदिनु पऱ्यो ब्याग। ओ पऱ्यो, मन पराउनु हुँदो रहेछ है।
होइन गर्दै माग्न चाहिँ जानु पर्छ जस्तो छ।
दाइ क्यामराम्यान हेर्नु, क्यामराम्यान।
पैसै नभएर ल ल जाउँ हौ।
अब ल गाइस, हामी चाहिँ के भन्छ रासाताल पनि घुम्यौँ, ढिलो आएको थियौँ अनि ए थियौँ अनि ए ल गाइस होइन, हामी चाहिँ शङ्करबेनी पनि घुम्यौँ, ढिलो आएको थियौँ हामी चाहिँ, अनि त्यही भएर फोटो राम्रोसँग खिच्न पनि पाइनौँ, भिडियो अलिकति बनायौँ होइन, त्यही हो, राम्रोसँग भिडियो पनि बनाउन क्याप्चर गर्न सकेनौँ हामीले।
शङ्करबेली शङ्करबेली।
अब हामी रात परिसक्यो, भिडियोहरू बनाउँदा बनाउँदा अब हामी चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ। दाईहरू हुनुहुन्छ छेउमा, म छु, तिनजना आएको थियौँ। अब रात परिसक्यो, अब घर जानुपर्ने हुन्छ, घर गएर पनि खाना बनाउनु पर्ने हुन्छ। अब भिडियो यहीँ इन्ड गर्छु, भिडियो यहीँ इन्ड गर्छु। दाईको हेर्नुहोस्, अरे भिडियो चाहिँ यही, भिडियो चाहिँ हेर्नुहोस्, हेर्नुहोस् पोच, फेरि एकचोटि, फेरि एकचोटि।
हेलो हेलो, अब हामी चाहिँ अब कस्तो भयो भने आज
अब चाहिँ हामी चाहिँ यही यहाँ आउनु न दुवैजना। अब हामी चाहिँ यही भिडियो इन्ड गर्छौँ। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला हाम्रो भिडियोलाई होइन।
टिङ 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 भनेर।
यति नै, ल बाई बाई।